अहिलेको शिक्षा मन्त्रीले मलाई लाग्छ बाटो ल्याउनुहुन्छ, किनभने उहाँ पढ्न पनि पढ्ने मान्छे हो र अहिले उहाँको निम्ति चुनौती पनि के छ भने पहिले फुर्ती लाउनु भयो, अहिले मन्त्री हुनुभयो। अब भनेपछि त फुर्ती लगाएको त गर्नु पर्यो, गर्नुपर्ने परिस्थिति र फेरि उहाँको निम्ति के छ अहिले विधेयक दुईटै विधेयक एकैचोटि हाल्नुपर्ने भएछ। केटाकेटीहरू प्रविधिबाट सिक्छन्, शिक्षकबाट सिक्दैनन्। शिक्षकबाट नसिक्ने कारण के हो भने शिक्षक पर्यो पुरानो पुस्ता, विद्यार्थी पर्यो नयाँ पुस्ता, विद्यार्थी अल्फा पुस्ता, शिक्षक चाहिँ यक्स पुस्ता र वाइ पुस्ता। त्यो पुस्ता नै नमिलिसकेपछि कसको के लाग्दो रहेछ, एउटा भन्यो अर्को बुझ्छ केटाकेटीले। अब यो कुरालाई एकदमै ध्यान दिनुपर्छ भनेर भने मलाई त्यसै बात नै भयो, मैले पुनर्लेखन गर्नुपर्छ भनेर भने अर्का साथी खबरदार पुनर्लेखन गर्नु भन्नु होला, किनभने त्यो भनेको अहिले ऐन नल्याउने पछि धकेल्ने योजना हो भनेर लगाइदिनु भयो। अब त्यसपछि बिच बाटो के होला भनेर भन्दाखेरि अब त्यसो भएदेखि हामी त्यो ऐनको दफा दफामा यहाँनिर यसो गरौँ यहाँनिर यसो गरौँ भनेर भनेर चाहिँ लग्यौँ भने समाधान निक्लिने रहेछ। त्यसलाई पुनर्लेखन भन्न मन लाग्छ कि वा चाहिँ त्यो संशोधन भन्न मन लाग्छ कि के भन्न मन लाग्छ भनौँ, तर मलाई लाग्छ एउटा त्यो बाटोमा हामी जानुपर्छ, नत्र भएदेखि हामीले टुङ्गोमा पुग्दैनौँ। पहिलो मेरो त्यो अनुरोध भयो। दोस्रो, निजी लगानी के साँच्चै निजी लगानी राष्ट्रिय पुँजी हो कि, रामराज सरले भनी पनि सक्नुभयो, राष्ट्रिय पुँजी हो कि त्यो माफिया पुँजी हो अथवा चाहिँ त्यो बदमासीको पुँजी हो, त्यो बारेमा भनिदिनु पर्यो। विप्लवजीले कुनै बेला भाषण गर्दाखेरि उहाँले भन्नुभयो राष्ट्रिय पुँजी हो भनेर भन्नुभएको छ। अब हजुरहरू बुझिसक्नुभयो के भन्ने भन्ने। राष्ट्रिय पुँजी हो भने उपयोग कसरी गर्ने भन्ने दृष्टिकोण पो चाहिने हो कि मुर्दाबाद र जिन्दाबाद गर्ने हो, त्यो बारेमा पनि अलिकति सिरियस बनौँ। त्यसो भएपछि के हुन्छ भनेदेखि त्यसो भए निजी कहाँनिर राख्ने अथवा निजी र सरकारीको साझेदारीको डिजाइन के हुने त्यो बारेमा घोर्यौँ, जसले गर्दाखेरि हुन्छ र हुँदैन हुन्छ। उहाँकै शब्द सापटी लिएर म हजुरहरूसँग के भनौँ भनेर भन्दाखेरि उहाँले के भन्नुभयो भने के भन्ने, मेरो पार्टीले सार्वजनिक शिक्षाको निम्ति वकालत गर्यो, म बसेकै पालिकामा चाहिँ नि राप्रपाको अध्यक्ष छ, पालिका मेयर छ, उसले निःशुल्क शिक्षाको वकालत गर्यो, मेरै कामरेडहरूले निजी विद्यालय खोले, अब कसलाई भन्नु जाने भन्नु। यथार्थ यति कडा छ, त्यसले यो कडा यथार्थबाट चाहिँ नि बाटो के त त्यो बारेमा चाहिँ सोचौँ। निजीलाई हामी कसो गर्छौँ, बन्द गर्छौँ, क्रमशः बन्द गर्छौँ वा उपयोग गर्छौँ, तिनवटा भाषामध्ये के क्रमशः बन्द गर्ने भए के उपाय हो, उपयोग गर्ने भए के उपाय हो, अथवा चाहिँ नि अहिले यसलाई खुला छुट दिने हो भने छुट दिने किसिमको तरिका के हो। जस्तो लालबहादुर सरले भन्नुभयो भने कार्टेलिङ गरिरहेको छ, त्यसमा त कार्टेलिङ नगर्नको निम्ति उपाय के हो, यसरी भनिदियो भने, यो क्रिटिकल्ली भनिदियो भने अहिलेको शिक्षा मन्त्रीले मलाई लाग्छ बाटो ल्याउनुहुन्छ, किनभने उहाँ पढ्न पनि पढ्ने मान्छे हो र अहिले उहाँको निम्ति चुनौती पनि के छ भने पहिले फुर्ती लाउनु भयो, अहिले मन्त्री हुनुभयो। अब भनेपछि त फुर्ती लगाएको त गर्नु पर्यो, गर्नुपर्ने परिस्थिति र फेरि उहाँको निम्ति के छ अहिले विधेयक दुईटै विधेयक एकैचोटि हाल्नुपर्ने भएछ, उच्च शिक्षाको विधेयक पनि विद्यालय तहको विधेयक पनि, दुईटै विधेयक एकचोटि हाल्नुपर्ने छ। हिजो मात्रै शिक्षा सचिवले के भन्नुभयो भने अबको एक महिनामा इन्क्लेभ एडु इन्क्लेभमा चाहिँ कार्यक्रम थियो, आजको एक महिनामा म चाहिँ नि दुईटै विधेयक संसदमा पठाउँछु, उहाँको भाषा त्यो। भनेपछि एकदमै राइट टाइम छ, यसबारेमा निर्णय गरौँ। मल्ल सर, युवराज सर पनि हुनुहुन्छ, अब के भनिदिने हो भनेर भन्न चाहिँ भन्नुपर्ने भयो। अर्को चाहिँ के भन्छ, यो अनिवार्य र निःशुल्क शिक्षाको बारेमा एकदमै बोल्नु पर्यो। कस्तो भयो भनेदेखि अनिवार्य शिक्षा चाहिन्छ भनियो, अनिवार्य शिक्षा गर्ने भनेर जिम्मा कसको त्यो पनि भनिएन, त्यो भनेको संविधानसँग गएर अल्झियो युवराज सर। अब त्यसमा कहाँ गएर अल्झियो भने एकल अधिकार प्रिभेल गर्छ कि साझा अधिकार के हो, युवराज सरले भनिदिनु पर्ने भयो ठाडठाडै, नत्र त कानुनविदहरूको बेइमानी कहाँनिर हुँदो रहेछ भनेर भन्दाखेरि हामीसँग बोल्दाखेरि चाहिँ साझा अधिकार अनि एकल अधिकार भनेर भन्नुहुँदो रहेछ, सार्वजनिक रूपमा होइन यो पनि हुन्छ त्यो पनि हुन्छ, हुने चाहिँ कुन चाहिँ हो त्यो त भनिदिनु पऱ्यो क्या। अब अति भयो, त्यसले त्यो भनिदियो भन्दै के एउटा काम के हुने रहेछ भने अनिवार्य शिक्षा पालिकाको जिम्मा हो, त्यसो भए पालिकालाई सक्दैन भन्यो भने के गर्छ भनेर भन्नु पऱ्यो। अब त्यो निःशुल्क हो कि होइन त्यो बारेमा पनि कुरो गर्नु पऱ्यो। निःशुल्क भनेर भने चाहिँ नि पैसा लिँदै नलिने हो कि न्यूनतम लिने हो, जस्तो चाइनिजहरूले गरेको अहिलेको तरिका प्रति महिना 350 युएनसम्म लिन पाइनेछ भनेर लेखिदिएछ, अधिकतम तोकियो, न्यूनतम तोकेन, अधिकतम यतिसम्म लिन पाइन्छ, अरू पैसा त मैले हाल्छु भन्यो। अब हामी के भन्ने हो, ठाडै हुँदै हुँदैन एक रुपियाँ पनि नली भनेर भन्ने बित्तिकै पोलराइजेसन भयो, पैसा हुने जति बाहिर निक्ल्यो, पैसा नहुने जति स्कुलमा बस्यो। त्यसो भएदेखि बिचको बाटो अर्को भयो, हेरमजी हुनुहुन्छ, पैसा लिएकै छ, नलिकन भएकै छैन नि भयो, लिएकै छ, नाइ भन्नुपर्ने छँदै छैन, लाजै नमान्नु न, गरेकै त्यही हो त, भनौँ न लिएकै हो।
खालि के भन्ने त्यो शुल्क भनेको होइन, सहयोग भने हो, यति नै हो। शब्द बदल्दै बेइमानी गर्दै त गरिएकै हो त। त्यसो भए त गर्ने के हो भनेर भनिदिउँ न। अब त्यो मलाई लाग्छ त्यो बारेमा टुङ्गो गर्नु पर्यो। त्यसले के गर्दो रहेछ भनेर भन्दै अब त्यसो भएदेखि ट्याक्स बढाउने त इन्डाइरेक्ट ट्याक्स धेरै हुँदो रहेछ युवराज सर। अब त्यो कसरी हेर्नु भएको छ सर? इन्डाइरेक्ट ट्याक्स धेरै भएको देशमध्ये नेपाल पर्दो रहेछ। अब त्यो गरिबलाई ट्याक्स दिने हो कि मलाई ट्याक्स लाउने हो? मलाई ट्याक्स लाउने भए सोचौँ, एउटा बाटो निकालौँ, मेरो ट्याक्स कतातिर लाने भनेर भनौँ। होइन गरिबलाई लाउने भयो भनेदेखि चाहिँ अपराध हुन्छ, किनभने तिर्नै सक्दैन। त्यसको निम्ति के त भन्ने किसिमको कुरो पनि क्लियरली भनिदिन पायौँ भने बाटो निक्लिन्छ कि। त्यसैले मैले बाटो निक्लिने बाटोमा भने। अर्को सिप शिक्षा, यो रमाइलो हो, धेरै रमाइलो गर्नुभयो, धेरै रमाइलो गरेर मात्र लालबहादुर सरले अहिले त्यही रमाइलो गर्नुभयो। चाहिन्छ बुझेँ भने मान्छे पढ्नै आएन, अब के गर्नुहुन्छ? विद्यार्थी घट्यो, विद्यार्थी झन्डै 50% घट्यो सिप शिक्षामा। त्यो भने के भने विद्यार्थीले के बुझ्यो भने त्यो 6 महिना लाएर पढ्नुभन्दा बरु एकछिन मोबाइल हेऱ्यो भने तुरुन्तै थाहा हुँदो रहेछ के को 6 महिना पढ्ने हो। उसले त्यसरी बुझिसक्यो। हामी चाहिँ नि सिप शिक्षा चाहिन्छ भनिरहेको छौँ, के गऱ्यौँ के गऱ्यौँ हो। त्यसले अब भनौँ क्या, सबैलाई सिप शिक्षा दिने कि कसैलाई दिने हो? कसैलाई दिने भए कसरी दिने हो, सबैलाई दिने भए कसरी दिने हो, त्यो बारेमा क्लियर भनिदिउँ न। त्यो दुइटै बाटो हामी चाहिँ अपनायौँ भनेर भने त्यसले सजिलो हुन्छ। मलाई लाग्छ यो सबैलाई दिन सकिने बाटो हो। त्यो भनेको अहिलेको प्रविधिको प्रयोग म्याक्सिमम् रूपमा गर्न सकिने सम्भावना छ। केटाकेटीहरू प्रविधिबाट सिक्छन्, शिक्षकबाट सिक्दैनन्। शिक्षकबाट नसिक्ने कारण के हो भने शिक्षक पर्यो पुरानो पुस्ता, विद्यार्थी पर्यो नयाँ पुस्ता। विद्यार्थी अल्फा पुस्ता, शिक्षक चाहिँ यक्स पुस्ता र वाइ पुस्ता। त्यो पुस्ता नै नमिलिसकेपछि कसको के लाग्दो रहेछ, एउटा भन्यो अर्को बुझ्छ केटाकेटीले। अब यो कुरालाई एकदमै ध्यान दिनुपर्छ भनेर भने मलाई त्यसैले कसरी जोड्ने हो। अब एआईसँग सँगै सँगै सहकार्य गर्ने किसिमको डिजाइन के गरी गर्ने हो, हाम्रो शिक्षक त्यसरी अपडेटेड कसरी हुने हो भनेर भन्नु पर्यो। यो पनि हिजो मात्रै म हिजो अस्ति हो शिक्षकहरूसँग ठाडठाडै झम्टेँ, तपाईँ शिक्षकहरूलाई अब त निकाल्नुपर्ने अवस्था भयो, कहाँबाट तपाईँलाई पाल्ने हो? म उदाहरण दिएर भन्छु, लिखु तामाकोशी गाउँपालिकाको लगानी प्रति महिना 3,800 चान्चुन रुपियाँ पर्छ प्रति महिना प्रति विद्यार्थी। लाज हुनुपर्ने भएन। अब कसलाई बोल्नु जाने भने नि, निजीले पैसा धेरै लियो भनेर मुर्दाबाद गरेका छौँ, तर त्यहाँ त त्यत्रो पैसा खर्च भएर रहेछ। त्यसो भएपछि प्रश्न व्यवस्थापनको हो कि प्रश्न लगानीको हो? अब सोचनीय विषयवस्तु भयो। निजीले फुर्ती लगाएको ठाउँ कहाँनिर भयो भन्दै हामीलाई तेरो पैसा दिएन, हामी म्यानेज गर्छौँ भनेर भने। त्यसो भए हामीले चार्टर स्कुल खोल्या हो, खोल्ने हो, सोचौँ त्यो बारेमा पनि भनिदिनु पऱ्यो क्या। चार्टर स्कुल खोल्ने भए कहाँ हुन सक्ला, निजी स्कुल खोल्ने भए कहाँ हुन सक्ला, सरकारी स्कुल खोल्ने भए कहाँ हुन सक्ला, लगानीको डिजाइन के हुन सक्ला, यसरी भनिदियौँ भने मलाई लाग्छ हाम्रो बाटो पनि स्पष्ट हुन्छ। अर्को यो गुणस्तर एकदमै ठिक हो। यो शब्द धेरै भए, यी शब्दहरूले मान्छेलाई अल्मलायो। म केही दिन अगाडि विद्यार्थीहरूकै आयोजनामा होइन मिलन बाबु, मैले ठाठाडै भनेको थिएँ। त्यतिखेर विप्लवजीले के भन्नुभयो भने एकदमै ठिक भन्नुभयो, यो अमूर्त शब्द हामीले धेरै भन्यौँ, मूर्तिकरण गरौँ न भनेर भन्नुभयो। साह्रै राम्रो कुरो भन्नुभएको छ। अब यो गुणस्तर भने क्या हो, त्यो मूर्तिकरण गरौँ न। यहाँहरूले भनेको वैज्ञानिक समाजवादी शिक्षा भने क्या हो साँच्चै, त्यो भनिदिनु न। त्यो भने चाहिँ के चाहिँ हो भनेर त भनिदिनु त पऱ्यो त। जनवादी शिक्षा भनेको छ एउटा, जनमुखी भनेको छ अर्को, समाजवादी शिक्षा भने नौटङ्की कति गर्ने हो, अति भयो के। अब यसलाई सबैको साझा के चाहिँ हो भनेर भनिदिउँ भन्दाखेरि त्यो कुरोकानी यो जिम्मा कसको हो भनेर पनि भनिदिउँ। किनभने अहिले गुणस्तरको जिम्मा कसको हो भनेर भने मैले भने शिक्षकको। शिक्षकको गुणस्तर भने अब शिक्षकलाई चाहिँ मैले भने अब सबै शिक्षक काम लाग्दैनन्, केही शिक्षक निकालेर फाल्नुपर्छ, काम समातेरै हटाउनुपर्छ भनेर भने हिजो मुर्दाबाद गर्नुभयो, हिजो होइन अस्ति मुर्दाबाद तँलाई भनेर भन्नु, मैले पनि साँच्चै हो भनेर बाहिर आएपछि के गर्ने, सङ्गठनको रूपमा त भन्नै पर्यो, बाहिर आए त कुरो त सही हो अरे। अब यो रमाइलो कति गर्ने भने नि, सङ्गठनमा एउटा बोली, बाहिर आएर अर्को बोली किन गर्नुपर्ने हो? किनभने हाम्रा शिक्षकको सबैको बराबर हैसियत छैन। हेरम्बलाई अथवा चाहिँ आचार्यजीलाई किन बोलाएको भनेर राम्रो गर्नुभएको छ, त्यसैले बोलाएको, त्यही होइन। नराम्रो गर्ने मान्छे नि त छन् नि त, ती नराम्रो गर्ने मान्छेलाई किन नबोलायो, ती बदमासहरू हुन् नि त। यसरी छुट्याउन, अब छुट्याउनको निम्ति बाटो के गर्ने र गुणस्तरको यो अनिवार्य के अरे जनमुखी, जनवादी, वैज्ञानिक, समाजवादी के के वादी बनाउनुपर्छ, ती बनाउनु पर्ने वादी जति जम्मै चाहिँ नि शिक्षकको काम हो भनेर भनौँ न। त्यति कुराकानी लेखौँ लाल सर, त्यति गर्न सक्यो भने गोरी खाइन्छ होला भनेर भन्ने मैले यहाँहरूलाई अनुरोध गरेँ। ट्रेड युनियनको अर्को पाटो रहेछ। शिक्षकले बुझेको ट्रेड युनियन के रमाइलो रहेछ भने शिक्षकहरू हामी राजनीतिक दलका सदस्य होइनौँ भने झुट, ठाडै झुट, ठाडै भन्नुहोस् हो भनेर भन्नु न, हिम्मत गर्नु न।
किनभने 90,000 नेपाली काङ्ग्रेससँग सम्बद्ध शिक्षक, 80,000 एमालेसँग सम्बद्ध शिक्षक, 40,000 माओवादीसँग सम्बद्ध शिक्षक नै भन्नुहुन्छ? कसलाई थाहा छैन भने नि। अब होइन भनेर नाटक किन गर्नु पर्यो? भनौँ न ठाडै, हामी राजनीतिक दलका मान्छे हौँ, राजनीतिक दलको उद्देश्य अनुसारको शिक्षा कार्यान्वयन गर्छौँ भनौँ न। त्यति त गर्नु पाइन्छ नि त, पाइँदैन? गरौँ न। यदि नगर्ने भयो भने अर्को उपाय छ। ट्रेड युनियनको भाषा के हुँदो रहेछ भने साधारण ट्रेड युनियन र पेसाकर्मीको ट्रेड युनियनमा फरक हुन्छ। अब कति हजुरहरूले हेर्नु भएको छ, एकचोटि पल्टाउनु होला, पाना पल्टाउनु होला, र त्यसपछि गएर चाहिँ त्यो मैले अलिकति उल्लेख पनि गरेको छु, त्यो लेखमा पनि उल्लेख गरेको छु। त्यो टिचरको ट्रेड युनियन भने कस्तो हुँदो रहेछ, प्राध्यापकको ट्रेड युनियन पढाइ पहिलो हुँदो रहेछ। हाम्रो चाहिँ पढाइ पहिलो होइन रहेछ, हाम्रो त अर्कै कुराकानी रहेछ क्या। त्यसैले त्यो पढाइ पहिले गरिसकेपछि अनि उसको आफ्नो हक अधिकारको कुराकानी गर्दो रहेछ। रिसर्चहरू रहेछन्, अमेरिकाको रिसर्चलाई मैले जोडेको छु। त्यसो गर्दाखेरि ट्रेड युनियनले पैसा चाहिँ बढाउँदो रहेछ शिक्षकको, तर के गर्दो रहेछ भने ग्यारेन्टी, क्वालिटीको ग्यारेन्टी नगर्दो रहेछ। क्वालिटीको हामीले खोजिरहने, क्वालिटीको ग्यारेन्टी ट्रेड युनियनले गरेन भन्दा ट्रेड युनियनलाई के भन्ने हो? हो कि होइन ट्रेड युनियन? पेसाकर्मीको ट्रेड युनियनको भाषा त्यो बारेमा पनि अलिकति सिरियसली छलफल गरौँ भने बाटो निक्लन्छ भनेर भन्ने मैले देख्छु। भाषामा हाम्रो निम्ति कस्तो अप्ठ्यारो रहेछ भने अस्ति नै त्यही झगडै गर्नु पर्यो। काठमाडौँ नगरपालिकाले के गरिदियो भनेर भन्दाखेरि चाहिँ नि नेवारी अनिवार्य रूपमा पढाउने, त्यही होइन त, 8सम्म हेर्नुहोस् न, अनिवार्य रूपमा नेवारी पढाउने भनेर भनेको त्यो भाषा माध्यम भनेको कि विषय भनेको कि ऐच्छिक भनेको के भनेको? संविधानले लेखेको माध्यम हो। अहिले नगरपालिकाले गरेको काम के हो भने अनिवार्य विषय हो, त्यो त इच्छाधीन हुनुपर्ने हो नि। इच्छाधीन हो भनेर भन्ने चाहिँ नि महानगरलाई थाहा छैन, अब के रमाइलो गरिरह भने नि। त्यसो भए चाहिँ यो कुराकानी पनि क्लियरली भनिदिनु पर्यो। हामीले माध्यम खोजेको हो भने अङ्ग्रेजी पनि एउटा विषय हुन सक्ला कि, त्यसो भए अङ्ग्रेजीमा जोड्ने के गरी होला? यहाँहरूको पार्टीको नाम के हो अरे? कम्युनिस्ट भने नेपाली अङ्ग्रेजी हो, बुझिसक्नुभयो नि। अब के भन्नुभयो नि, मैले लगाएको यो थोत्रो कोट के हो? अङ्ग्रेजी नै भयो नि त। अब अङ्ग्रेजी त जोडिसकियो त, जोडिसकेपछि जोडाउनु त। त्यसो भए के को लडाइँ खेल्ने हो? मुर्दाबाद र जिन्दाबाद भन्नुपर्ने दिन हो र अब? अब त के भने जोडिसकियो है। हाम्रो प्लाटुन कमान्डर भनेको हो, बुझिहाल्नु नि, नेपाली हो र? होइन नि। अब यसरी बुझिसकेपछि त के हुन्छ भने मुर्दाबाद जिन्दाबाद होइन कि भाषा सिक्ने किसिमको कला जोडौँ नि त। त्यसो भएपछि यो भाषाको इस्यु पनि सल्टिन्छ, मलाई लाग्छ त्यसरी सल्टाउन सकिन्छ भनेर भन्ने मैले देख्छु। दरबन्दीको अर्को पाटो रहेछ। यो दरबन्दी सार्न कोही नचाहने, शिक्षक सङ्घ महासङ्घहरू पनि नचाहने, उहाँहरूको आफ्नो गौरवशाली पार्टीको कुराकानी उहाँहरूले गर्न छोड्नुहुन्न, मरे छोड्नुहुन्न, किनभने मेरो गौरवशाली पार्टीको मान्छेलाई यहीँ राख्नुपर्छ। पार्टीले पनि नचाहने, किनभने त्यो त्यहाँ राख्दाखेरि भोट पाउँछ, उनले त भोट खोज्ने हो नि त। ए बाबा, भोट खोज्ने हो कि बच्चाको गुणस्तर खोज्ने हो, के खोज्या हो? केही त भनिदिनु पऱ्यो नि क्लियरली। भोट खोज्या भए एउटा पाटो, नत्र भएदेखि अब हिमाली बेल्टमा प्रत्येक विद्यालयमा विषयगत शिक्षक दिन सक्ने तागत छैन, बच्चा फल्दैनन् अहिले। बच्चा फल्ने दर 0.92 हो। बाउ र आमा मिलेर एउटा सिङ्गो बच्चो पाउँदैनन् यो देशको मान्छेले अहिले। यथार्थ त्यो हो। 34वटा जिल्लामा त्यो जनसङ्ख्या माइनस हो अहिले पहाडी जिल्लामा। त्यसले बुझौँ न, त्यसो बुझिसकेपछि त अब के भन्नु पर्यो, बहुविषयक शिक्षक कसरी तयार पार्ने त्यो बारेमा भनिदिउँ। त्यसपछि एउटै शिक्षकले बहुविषयक कसरी पढाउने त्यो कुराकानी भनिदिउँ। त्यसपछि हिमाली बेल्टमा चाहिने शिक्षकलाई डबल त्रिबल कति पैसा दिनुपर्छ दिउँ, अनि त्यो शिक्षकलाई मधेसतिर झारौँ। सोचौँ न, जो शिक्षक कमजोर छन् उनलाई चाहिँ बाहिर पठाउने किसिमको कुराकानी गरौँ। मलाई लाग्छ दरबन्दी यसरी गर्नु सकेनौँ भने हामी चाहिँ यो गफाडीको काम गर्छौँ। यहीँ काठमाडौँमा दरबन्दी धेरै छ, ललितपुरमा दरबन्दी धेरै छ, भक्तपुरमा दरबन्दी धेरै छ। अब त्यो धेरै भए चाहिँ निकाल्न नसक्ने के कसो, दरबन्दी धेरै हो नि त। अनि यथार्थ बुझौँ न, यहाँ त वस्तुवादी चिन्तन गर्ने मान्छे हो। वस्तुवादी चिन्तन भने मनबाट उठ्ने हो र भने जगबाट उठ्नु पऱ्यो नि त। त्यो गरेर चाहिँ गर्न पायौँ भने पुग्छ होला भनेर भन्न ठान्छु म। मलाई लाग्छ मैले यति जन बरबराएपछि यो यति कुराको आन्सर यदि खोज्न सकियो, उत्तर खोज्न सकियो भने सङ्घीय ऐन अहिले आउँछ। अब त्यसलाई फेरि अर्को एउटा विवाद छ, युवराज सरलाई भने मैले, त्यो सङ्घीय शिक्षा ऐन भन्ने हो कि सङ्घीय ऐन भन्नुपर्ने, के भन्नुपर्ने हो? किनभने अर्को मुद्दा कहाँनिर हुँदो रहेछ भने सङ्घीय सरकारलाई ऐन जारी गर्ने अधिकार छैन भनेर भन्ने भाषा रहेछ। अब त्यसो हो भने त्यो मुद्दालाई पनि कसरी सल्टाइदिने, अब युवराज सरले त्यसरी भनिदिनु भयो भने यो सबै जोडजाड पार्न पाइयो भनेदेखि गौरवशाली पार्टीले एउटा गतिलो काम गर्छ। शुभकामना, अवसरको निम्ति आभार व्यक्त गरेँ। प्रधानमन्त्रीको एउटा कार्यक्रम छ, त्यसले म जान्छु पनि। धन्यवाद।